विभिन्न रोग र डाक्टरसँगको अन्तरङ्ग कुराकानी। प्रत्यक्ष सहभागिता तपाईँको पनि। स्वास्थ्य दर्पण, क्रिस्टल टेलिभिजन।
बिहिबार राति 8 बजे। पुनः प्रसारण शुक्रबार दिउँसो 1 बजे।
शनिबार बिहान 10 बजे।
आदरणीय दर्शकवृन्द, क्रिस्टल टेलिभिजनको स्वास्थ्य दर्पण यस प्रस्तुतिमा यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। म सन्दीप कुमार श्रेष्ठ। आजको स्वास्थ्य दर्पण हामीले मुटु रोगभित्रै पर्ने समस्याको बारेमा छलफल गर्ने सोचमा छौँ। बात भन्न साथ मानव शरीरका धेरै अङ्गमा हुन्छ, अहिले अङ्गका विशेषज्ञहरू पनि हुनुहुन्छ, तर बाथ रोग विशेषज्ञ सङ्ख्याले कम हुनुहुन्छ, तर यसको सेवा छुट्टिसकेको छ। तर बाथ मध्येको मुटुको बाथ खास कस्तो प्रकारको हुन्छ, अन्य बाथसँग यसको सम्बन्ध कस्तो हुन्छ, समस्याको प्रकृति र मुटुको बाथलाई सामान्यतया ठ्याक्कै बाथ रोग विशेषज्ञले हेर्नुहुन्छ कि हेर्नुहुन्न, मुटु रोग विशेषज्ञले मात्रै हेर्ने हो कि यसमा के छ क्राइटेरिया, थोरै यसको बारेमा छलफल गर्नेछौँ। र समयले साथ दियो भने ज्वरो मानव शरीरमा आउन साथ ज्वरो भन्छौँ, तर मुटुकै ज्वरो पनि कस्तो खालको हुन्छ यो विषयमा छलफल गर्नेछौँ। मसँग मुटु रोग विशेषज्ञ डाक्टर मुरारी बराकोटी हुनुहुन्छ। चितवन मेडिकल कलेजको मुटु रोग विभाग र यता प्राइभेटमा चाहिँ भरतपुर सामुदायिक हस्पिटल लिमिटेडमा हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
धन्यवाद।
आजको विषय मैले सिधै तपाईँसँग टच गराएर स्टार्ट गर्न चाहेँ। बाथरोग विशेषज्ञ भनेर नेपालमा ठ्याक्कै दुईटा औँलामा, ए दुईटा हातका पाँचवटा औँलामा गनिन सक्ने सङ्ख्या त छैन जस्तो लाग्छ मेरो बुझाइमा है।
सायद मेरो बुझाइ पनि त्यस्तै छ।
अझै घटाउने हो भने यो पाँचवटा औँलामा पनि पुरा छैन होला। तर मुटुको बाथको कुरा आयो नि,
हजुर।
पहिला मुटु रोग विशेषज्ञ र बाथरोग विशेषज्ञको हेराइ र उपचारको प्रक्रियामा मुटुको बाथलाई मात्र लिने हो भने कसले हेर्ने हो?
अब यसमा त कुरा यस्तो छ, कुरा क्लियर छ। मुटुको बाथ भनेको यस्तो रोग हो, त्यो कार्डियोलोजिस्टले नै हेर्ने हो, त्यसमा कुनै शङ्का छैन। कार्डियोलोजिस्ट हुनसक्छ, एडल्ट कार्डियोलोजिस्ट हुनसक्छ पेडियाट्रिक कार्डियोलोजिस्ट हुनसक्छ।
तर कार्डियोलोजिस्टले हेर्छ।
कार्डियोलोजिस्टले हेर्छ। अब कार्डियोलोजिस्टकै सुविधा छैन भने पेडियाट्रिसियन अथवा जनरल फिजिसियनले जुन नभएको अवस्थामा उनीहरूले हेर्न सक्छन्, तर यो हेर्ने चाहिँ मतलब कार्डियोलोजी नै हो।
कार्डियोलोजिस्ट के छ नेपालको ट्रेन्ड भनौँ न, व्यवहारिक हिसाब
अब ट्रेन त अब जो जस्तो एभाइलेबल छ त्यसमा भर पर्छ हेर्नुहोस्। तर कुरा के हो भन्दा नि, यो मुटुको जुन बाथ रोग, यो अरू बाथ रोग जसरी अगाडि हाम्रो प्रसङ्ग चल्यो, यो मुटुको बाथ र अरू बाथमा व्यापक अन्तर छ।
है।
खासमा मुटुको बाथ भनेको कस्तो छ भन्दा, यो बाथले गर्दा जोर्नीको समस्या केही पनि रहँदैन। जुन मुटुको बाथ जुन हामी एक्युट रुमेटिक फिभर भन्छौँ, त्यसले गर्दा जोर्नीमा हुने समस्या, दिमागमा हुने समस्या अथवा अरू छालाहरूमा हुने समस्या, तीहरू पुरै निको भएर जान्छन्। खालि यसले दुःख दिन्छ त मुटुलाई। त्यही भएर एउटा कहावत नै छ, रुमेटिक डिजिज अथवा यो जुन rheumatic fever, it licks the joints, it licks the joint but bites the heart भनेर एउटा अङ्ग्रेजीमा एउटा कहावत नै छ।
भनेपछि अरू बाथले जस्तो मुटुको बाथले समयमा उपचार पायो भने यसले सताइरहँदैन।
अब यस्तो छ हेर्नुहोस्, यसको चाहिँ बाथको कत्रो छ समस्या, त्यसबारेमा हामी अहिले बिस्तारै कुरा गरौँला।
हुन्छ,
यसलाई चाहिँ आफ्नो यसको लेभल अनुसार हामीले यसलाई ट्रिटमेन्ट गर्दै जानुपर्छ। अब एउटा स्थिति आइसकेको हुन्छ, त्यसपछि ट्रिटमेन्टले मात्रै पुरै पहिलाको अवस्थामा फर्काउन सकिँदैन, त्यसका लागि उपचारका विधिहरू छन्, त्यसरी बुझौँ।
ल त्यसरी नै बुझौँ। विषयमा अब सुरुवात ढोका खोलौँ डाक्टर साहब।
जी
ढोका खोलौँ काडी भन्दाखेरि अब अन्य बात र यो बातमा के फरक छ, कसले हेर्ने भन्ने कुरो पनि क्लियर कट भइहाल्यो। अब हामी अझ भित्र जाउँ, ढोकाभित्रै प्रवेश गरौँ।
क्लियर छ।
ढोकाभित्र प्रवेश गर्दै गर्दाखेरि तपाईँसँग मेरो जिज्ञासा कहाँनिर रहन्छ भन्दा बाथको प्रकार र लेभलको कुरा गर्न हो, प्रकार अनि लेभल सँगसँगै जस्तो देखियो। पहिला प्रकारको कुरा गरौँ। यसमा पनि समस्याको प्रकृति अनुसार छुट्याउनुहुन्छ यहाँले?
यस्तो छ, अब बाथ भनेर हामीले साधारण बोलचालको भाषामा रुमेटिजम अथवा जोर्नी सम्बन्धी सुन्निने दुख्ने समस्या भनेर बुझिन्छ छोटकरीमा बुझ्दाखेरि।
बुझिन्छ।
अब यसभित्र पनि यो कनेक्टिभ टिस्यु डिजिज भनेको एउटा छुट्टै विषय हो। अगाडि पनि तपाईँले नाम लिनुभयो, केही हातको औँलामा गर्ने व्यक्तिहरू मात्रै होलान् भनेर बाथ रुमेटोलोजिस्टहरू। त्यो भनेर चाहिँ धेरै अटोइम्युन डिजिजहरू हुन्छ। हाम्रो शरीरको आफ्नै शरीरले एउटा यस्तो एन्टिबडीहरू बनाएको हुन्छ, त्यसले आफ्नै शरीरको कोषहरूलाई मार्ने गर्छ होइन, अटोइम्युन डिजिज।
प्रतिरोध
हुन त यो पनि एक खालको यही प्रकारको समस्या हो। अनि त्यो सम्बन्धमा जस्तो रुमेटोइड आर्थराइटिस भन्ने हुन्छ, जुन हातहरू बाङ्गिएको देख्नुहुन्छ, त्यसबाहेक एसएलई, स्क्लेरोडर्मा, यीहरू थुप्रै प्रकारका छन्। त्यो चाहिँ उहाँहरूको विधा हो, किनभने यसले जोर्नीलाई जिन्दगीभरि सताइराख्छ। यसको चाहिँ बाँचुन्जेल सताइराख्छ, बेला बेलामा यो उफ्रिएर आउँछ, बेला बेलामा शान्त भएर बस्छ।
बाँचुन्जेल सताइरहन्छ।
अनि यो चाहिँ अब उतातिरको कुरा भयो इन्टर्निस्ट अथवा रुमेटोलोजिस्टहरूको। जुन हाम्रो रुमेटिक फिभर छ, यसले गर्ने सक्ने भनेको रुमेटिक हार्ट डिजिज अथवा मुटु बाथरोग भनेर भनौँ न नेपालीमा भन्दा। यसले चाहिँ मुटुको भल्भहरूलाई, विशेष गरेर मुटुको भल्भहरूलाई दिने समस्याहरू हो। त्यो रोग जगाउनको लागि हामीले मुटुको बाथ ज्वरो अथवा एक्युट रुमेटिक फिभरलाई उपचार गर्नुपर्ने कारण त्यो हो।
डाक्टर साहब एकैछिन रोके, मुटुको बाथ र मुटुको ज्वरो,
हजुर
पहिला सुरुवात ज्वरोबाट बाथ बन्ने हो, बाथबाट ज्वरो हुने, सँगसँगै के हुन्छ, के फरक हो?
हजुर, यस्तो हुन्छ, यस्तो हुन्छ। हेर्नुहोस्, पहिला मुटुको बाथ ज्वरो अथवा एक्युट रुमेटिक फिभर भन्ने हुन्छ। यसमा चाहिँ के हुन्छ, यसमा मात्रै बाथ हुन्छ, यसमा जोर्नी दुख्छ, ज्वरो आउँछ, जोर्नीहरू सुनिन्छ।
ए
जोर्नीहरू सुन्निने पनि यो विशेष खालको हुन्छ। यो धेरै जसो बच्चाहरूलाई हुन्छ, 5 देखि 15 वर्षको बच्चाहरूलाई। र यसको कारण पत्ता लगाउँदाखेरि यो जुन फेरेन्जाइटिस हुन्छ नि, टन्सिलो फेरेन्जाइटिस, टन्सिल र यो घाँटीको पार्ट सुन्निनु, इन्फ्लामेसन हुनु, त्यो पनि विशेष गरेर एक खालको ब्याक्टेरिया छ, group A beta haemolytic streptococcus भन्ने ब्याक्टेरिया छ। त्यसले इन्फेक्सन भइसकेपछि के हुन्छ त, एउटा एन्टिबडी निस्किन्छ। हाम्रो शरीरले त्योसँग लड्नलाई एक खालको प्रतिरोधात्मक तत्त्व निकाल्छ, एन्टिबडी निकाल्छ। त भइदिन्छ के भन्दा यो जुन एन्टिबडी छ, एन्टिबडीले जुन ब्याक्टेरियाको स्ट्रक्चर छ नि, ब्याक्टेरियाको बनावट हो, त्यसको प्रोटिन र हाम्रो मुटुको सेलको प्रोटिनसँग झुक्किन्छ त्यो, र त्यसले ब्याक्टेरिया मार्न पर्ने ठाउँमा यसले एट्याक गर्छ मुटुको सेलहरूलाई।
ओहो,
अनि त्यसले गर्दा यो जुन ज्वरो आएको, जुन फेरेन्जाइटिस भएको, युजली 3-4 हप्तापछि मात्रै यो जोर्नीहरू सुनिन आउँछ। विशेष गरेर कसरी यो चाहिँ पत्ता लगाउन त्यति गाह्रो चाहिँ छैन, त्यति गाह्रो चाहिँ छैन। जोर्नीहरू सुन्निन थाल्छ, एकदम दुख्ने गरेर सुन्निन्छ, ठुल्ठुलो शरीरको जोर्नीहरू। अनि जोर्नी चाहिँ सर्दै सर्दै दुख्छ, एउटा जोर्नी दुख्यो, त्यसपछि 1-2 घन्टापछि अर्को जोर्नी दुख्यो, त्यसपछि अर्को जोर्नी, त्यसरी नै दुख्छ, ज्वरो आउँछ। र त्यसबाहेक यसले त्यतिखेरै मुटुलाई असर पनि गर्न सक्छ।
ज्वरो आउँछ भन्दा चाहिँ मेरो जिज्ञासा के सरल हिसाबले बुझ्दाखेरि त्यो समस्या बढिसके पछाडि त्यहाँको पीडाले ज्वरो सिर्जना गर्ने हो कि कसो हो?
हजुर, यो ज्वरो यस्तो छ सर, ज्वरो आउने भनेको हाम्रो शरीरमा पाइरोजन भनेर निस्किन्छ नि, तत्त्वहरू निस्किन्छ। कुनै पनि जलन हुन्छ नि, जहाँ इन्फ्लामेसन हुन्छ अनि ज्वरो निस्किन्छ।
जलन।
हजुर
ए भनेपछि मुटुको बाथको कुरा गर्दाखेरि यसले मुटुको भल्भहरूलाई असर गर्छ, यसको टार्गेट एरिया भनेको
हजुर। अब हजुर, अब हामीले यहाँ कुरा गऱ्यौँ मुटुको बाथ ज्वरो।
हो
बाथ ज्वरो हुँदा मुटुलाई असर गर्न पनि सक्छ, नगर्न पनि सक्छ।
र भने जस्तै अलिक बुझाइदिनु नि, यो भने चाहिँ के गर्न पनि सक्छ, गर्न पनि नसक्ने अवस्था।
हजुर, नगर्न पनि सक्छ। भनाइको अर्थ यो हो, यसमा खालि जोर्नीहरू मात्रै दुखिने, अनि त्यसपछि ज्वरो आउने अथवा छालामा समस्याहरू देखिने भएको मात्रै हुनसक्छ। तर मुटुलाई असर कार्डाइटिस, जुन मुटुको जलन नभएको हुनसक्छ त्यो बेला। भनाइको अर्थ खालि 50% मान्छेलाई मात्रै तपाईँको मुटुलाई असर गरेको हुन्छ त्यतिखेर। तर भविष्यमा गएर यो पटक पटक यो हुँदै गर्दा मुटुकोलाई चाहिँ अघि हामीले भन्यौँ नि, जुन मुटुको भल्भहरूमा छ, मुटुको भल्भहरूमा त्यसमा चाहिँ बिस्तारै बिस्तारै त्यहाँ चाहिँ इन्फ्लामेसन हो। जस्तो हामीले यो एउटा हामीले यहाँ एउटा प्रोसेस देख्न सक्छौँ, जुन
सबै अङ्ग्रेजीमा लेखेर छ है चित्र,
हजुर, अङ्ग्रेजीमा छ तैपनि हामी बुझ्न सक्छौँ।
के यसको मेकानिजम भन्न खोज्नु भयो?
हजुर, यो मेकानिजम कसरी हुन्छ त यो भनेर, जस्तो पहिलो पटक episode of acute rheumatic fever, ARF भन्ने एक्युट रुमेटिक फिभर, जुन इन्फेक्सनहरूले गर्दा रिपिटेड इन्फेक्सनहरू हुन्छ, जुन फेरिन्जाइटिस भयो, घाँटी दुख्ने समस्या, त्यस्तो भएको मान्छेलाई जुन एन्टिबडी बनेर त्यो एन्टिबडीले चाहिँ हाम्रो एन्टिबडी चाहिँ झुक्किन्छ भन्ने कुरा गऱ्यौँ होइन, त्यो झुक्किएर मुटुको सेललाई असर गर्छ।
यो फेरि अर्को के हो? यो त राष्ट्र म्याप
यो चाहिँ अब यो हामीले यो कति छ त, कुन कुन देशहरूमा व्याप्त छ भनेर यो चाहिँ यो खालको चित्रहरू देखायो। यो संसारकै म्याप हो, यसको प्रभाव यसलाई कति देशमा छ।
यसको प्रभाव भन्न खोज्नु भयो।
यसलाई चाहिँ विशेष गरेर गरिबहरूको रोग भनिन्छ। हेर्नु
गरिबहरूको रोग।
रोग 19औं शताब्दी अगाडि यो रोग संसारभरि थियो, तर जुन विकसित देशहरू हामी यहाँ पहेँलो चित्र देख्न सक्छौँ, अमेरिका, युरोप, अस्ट्रेलियाहरूमा यो रोग एकदमै न्यून छ, एकदमै न्यून छ, 0 देखि 1% पर थाउजन्डमा मात्रै छ भने हाम्रो जस्तो देशहरूमा, विशेष गरेर हाम्रो South East Asia, Africa, South America र अस्ट्रेलियाको केही पार्टहरूमा चाहिँ यो रोग अझै पनि व्याप्त छ।
भनेपछि राष्ट्र र त्यो राष्ट्रको आर्थिक उन्नति, शैक्षिक स्तर के छ त्यसमा पनि यो डिपेन्डेन्ट हुने भयो।
त्यसमा एकदम डिपेन्ड गर्छ यो। किन त्यस्तो गर्छ त भन्दा जब ओभर क्राउडिङ हुन्छ, हाम्रो हाइजेनिक कन्डिसनहरू राम्रो छैन, हाम्रो घर बसोबसाइहरू राम्रो छैन, तब यो फेरिन्जाइटिसहरू सर्दै जान्छ क्या, ट्रान्समिसन हुँदै जान्छ एकदेखि अर्कोजनालाई।
यसको के हामीले यो मुटुको चित्र देखाएको छौँ, यसमा यसको असर देखिया छ?
यो हामीले यसमा असर देखेको छैन, यो चाहिँ नर्मल हो। हामी भल्भहरू, मुटुको भल्भहरू त्यहाँ देख्न सक्छौँ, साथसाथै अरू त्यो मुटुको मासुहरू देख्न सक्छौँ।
ए
विशेष गरेर चारवटा भल्भहरू हुन्छ र विशेष गरेर दुईटा भल्भलाई चाहिँ यो रोगले विशेष असर गर्छ। यो चित्र त त्यति क्लियर भएन, यो चाहिँ साँच्चैको मुटु हो, यो अपरेसनको बेला लिएको।
ओहो,
हजुर, र त्यो चाहिँ यसको भल्भ चाहिँ यो चित्र अलिकति नराम्रो आयो, यसमा क्लियर भएन।
क्लियर भएन तपाईँको उमा। अब हामीलाई हेर्दा त के हो के हो उस्तै देखिन्छ।
हजुर, यो चाहिँ यसको मुटुको भल्भको जुन मासुहरू छ त्यो चाहिँ एकदम बाक्लिएको, बाक्लो भएको देखिन्छ, नत्र यो स्मुथ सानो हुनुपर्ने। जस्तो यो एउटा स्केमेटिक डायग्राम छ, यसमा नर्मल्ली यसरी ठुल्ठुलो भल्भहरू ठुल्ठुलो हुनुपर्ने, त्यसरी साँगुरिएर बसेको देख्न सक्छौँ।
यसको असर यसरी रहन्छ यहाँ
हजुर, जस्तो जलन भयो नि हामी कुरा गरौँ, जलन भयो, जलन भएपछि स्कार बन्छ क्या, जस्तो बाहिर पनि हाम्रो छालाहरू कतै काट्यो भने यो पनि भल्भहरूमा ऊ ठुल्ठुलो क्याल्सियमहरू पनि जम्मा भएको छ।
अघि। डाक्टर साहब यो के देख्यौँ यो त हेर्नु, यो एबनर्मल हो अर्थात् यो नचाहिने भन्दा खराबी चिज भयो।
यो चाहिँ सुन्निएर ठुलो भयो, बाक्लो भयो क्या भल्भहरू, यही नै हुन्छ।
ठ्याक्कै मुटुभित्र ठ्याक्कै यस्तै हुन्छ।
यो मुटुकै साँच्चैको चित्र हो।
ओहो, कति पीडा हुन्छ होला डाक्टर साहब?
पीडा त अब यो मुटु लिएर हाम्रैमा पनि अब लगभग 30-40% बिरामीहरू छन्।
हेर्नुहोस्, यो पनि हेर्नुहोस्, यो पनि खराबी त होला।
हेर्नुहोस् हजुर, यो मुटुको फिस माउथ एपियरेन्स जस्तो भन्छन्, मुटु त साँगुरिएर, भल्भ साँगुरिएर एकदम साँगुरो भएको छ।
ओहो, आफ्नो नर्मल अवस्थाभन्दा फरक छ हेर्नुहोस् त।
हजुर, एकदम नर्मल भन्दा एकदम साँगुरो भएर अब मुटुबाट ब्लड पास हुन नै एकदम गाह्रो भएको छ।
मानव शरीर के के हुन्छ अचम्म छ डाक्टर साहब।
यो अब रोग छ, रोग वास्तवमा यो पत्ता लगाउन थाल्दै गए होइन, यो विकास हुँदै गयो। हामीले चाहिँ अब जति विकास हुँदैछ नि त्यही अनुसार हामीले खेल्दै हामीले सुधार गर्दै लाने हो।
यो डाक्टरी पेसा छ नि यो डाक्टर साहब, यी समस्या छन् भनेर पत्ता लगाउन पढाइ एउटा कुरा भयो, आफूमा पूर्ण पनि नभए जस्तो देखिने, प्यारासाइट जस्तो पनि देखिने कि अर्कोसँग परनिर्भर जस्तो देखिने।
हजुर,
डायग्नोसिसबाट बिना मेडिकल साइन्स अगाडि बढ्न सक्छ?
सक्दै सक्दैन।
जस्तो यो खराबी भनेर हामीले कुरा गऱ्यौँ नि, त्यो खराबी पत्ता लगाउने मेसिन होला, त्यहाँका रिसोर्स पर्सन होला, विज्ञ व्यक्तिहरू, अनि बल्ल फाइन्ड आउट भएपछि तपाईँले बिरामीहरूको रिपोर्टलाई हेर्ने हो, डायग्नोसिस अनुसार ट्रिटमेन्ट अगाडि बढाउने हो।
हजुर हजुर, एकदम।
कतिपय पार्टमा यहाँहरूको प्रत्यक्ष इन्भेस्टिगेसन रोल होला,
यो यस्तो छ हजुर, यो हाम्रो चाहिँ धेरै जसो चाहिँ हाम्रोमा हुन्छ।
आफै हुन्छ।
जस्तो यो जुन मुटुको भल्भहरू चिन्ने चाहिँ अहिले जुन इकोकार्डियोग्राफी अथवा मुटुको भिडियो एक्सरे भनौँ न हाम्रो साधारण भाषामा, खासमा भिडियो एक्सरे, एक्सरे त होइन त्यो है, अल्ट्रासाउन्ड हो हाम्रो बोलीचालीको भाषामा हुँदा हुँदै भिडियो एक्सरे भन्ने नै भइसकेको छ।
भिडियो बुझाउनलाई इको भने कि
इकोकार्डियोग्राफी भनेको चाहिँ ultrasound of heart Only.
A only.
अनि त्यसको माध्यमबाट अहिले धेरै जसो ऊहरू चाहिँ समाधान हुन्छ, मतलब जान पहिचान हुन्छ।
मैले तपाईँलाई चितवन आउँदाखेरि सुरु सुरुको बेलामा सोधेको थिएँ डिएम कार्डियोलोजिस्ट भन्दाखेरि तपाईँसँगै मैले अन्तर्वार्ता लिएँ पहिलो हो नि त। अहिले पनि बाहिर प्र्याक्टिसको रूपमा तपाईँ मात्रै हुनुहुन्छ चितवनमा। यसरी भन्दाखेरि सबैलाई अन्याय त नहोला, यथार्थ कुरा मुटु रोगमा होइन। डिएम अब फेलोसिप बढाउनु भएको धेरै सिनियर डाक्टर साहब पनि हुनुहुन्छ होइन।
हजुर।
पढाइ र यो काम गराई बिरामीप्रतिको भावनालाई पनि सम्मान गर्दै आफ्नो बौद्धिक त्यो शैक्षिक ज्ञान हुन्छ नि, हातको सफाई अनुभव र यो दिमागको पढाइको बिचको रिलेसन कस्तो हुन्छ डाक्टरको मात्रै कुरा गर्दा?
अब मैले हालसालै एउटा सेयर पनि कुरा गरेको थिएँ। एउटा कुरा के छ भन्दा तपाईँको practice doesn't make you perfect. Okay, practice doesn't make you perfect, it is only the perfect practice that you make you perfect. भनेको अर्थ you have to be really working hard every time, then only you can do better. भनेको यो चाहिँ यो एक दिनमा हुने कुरा होइन, you have to practice every day, बिस्तारै गर्दै जानुपर्छ र खालि प्र्याक्टिस मात्रै गरेर चाहिँ राम्रो हुन सकिँदैन, यो संसारभरिकै नियम हो। त्यो कुरा चाहिँ म भन्न सक्छु,
नङ र मासुको जस्तो सम्बन्ध हुन्छ शैक्षिक गुणस्तर स्तर र डाक्टरसँगको त्यो हातको सफाइको सम्बन्ध पनि एकदमै निकट हुन्छ।
एकदम निकट हुन्छ। र यो चाहिँ एउटा एप्रेन्टाइज टाइप अफ लर्निङ भन्छ क्या, यो चाहिँ पढ्दै जाने, हेर्दै जाने, सिक्दै जाने, यो संसारभरिकै जेमा पनि तपाईँ you can C होइन, हुनसक्छ।
स्टार्टिङ फेजलाई एउटा परिकल्पनाको रूपमा लिँदाखेरि डाक्टर साहब हामीले बिरामीलाई कहिलेकाहीँ कि आफैले फर्केर हेर्दा एउटा सचेत नागरिक हिसाबले कसैको ज्यानमाथि प्र्याक्टिस गरिरहेछौँ है भन्ने फिल हुन्छ कि हुँदैन?
हजुर। अब प्र्याक्टिसै भनेर त त्यसरी अन्धाधुन्दा ऊ त गर्नु हुँदैन होइन, तर अब होइन मैले हजुर एकदम हजुर हजुर हामीले
होइन डाक्टर साहब, मैले तपाईँलाई त्यो नेगेटिभ वेबाट एउटा साथीभाइको हिसाबले इन्फर्मली जस्तो कुरा गर्दाखेरि क्या कहिलेकाहीँ फिल हुन्छ हुँदैन? आफूले न्यु केस गरिँदैछ भने
यसलाई ट्रायल गरौँ भनेर त्यस्तै त गरिँदैन जहिले पनि। अब हाम्रो यसको लागि एउटा इथिक्स छ क्या, मेडिकल इथिक्स छ, त्यसमा हाम्रो भनाइ हुन्छ, एउटा हुन्छ do good, एउटा यदि गुड गर्न सकिँदैन भने माल के अरे मालफिसियन्स नगर्ने, भनेको खराब चाहिँ नगर्ने, खराब चाहिँ नगर्ने के मतलब हार्म चाहिँ नगर्ने, do no harm.
माल प्र्याक्टिस
If you can do better, राम्रो गर्न सकिन्छ भने गर्ने, तर हामीले गलत तरिकाले हार्म चाहिँ गर्नु भएन बिरामीलाई।
पब्लिकली बुझे जस्तै कहिलेकाहीँ डाक्टर साहबहरूले मानव शरीरमा पनि प्रयोगशाला गराउनु भएको छ भन्ने सोच हुन्छ, त्यस्तो चाहिँ होइन।
त्यस्तो होइन, त्यस्तो हुँदै होइन, त्यो इथिक्समा बसेर गरिन्छ, न्यु केस गरे पनि
एथिक्समै बसेर गरिन्छ न्यु केस गरे पनि टोटल्ली त्यसलाई कसरी ह्यान्डलिङ गर्ने, कसरी अपरेट गर्ने भन्ने कुरा जानेर मात्रै गरिन्छ।
एकदम।
भनेपछि यो सैद्धान्तिक र व्यवहारिक ज्ञान चाहिँ एक आपसमा एकदम महत्त्वपूर्ण छ सम्बन्ध यसको,
अब यसलाई यसरी बुझौँ न, जस्तो तपाईँलाई सैद्धान्तिक ज्ञानको बेस भयो त्यसमा प्र्याक्टिस गर्ने हो, इम्प्लिमेन्ट हुने हो।
बल्ल इम्प्लिमेन्ट हुने भयो।
जस्तो तपाईँको मानौँ ड्राइभिङमा सोझो कुरा, ड्राइभिङमा पहिला सबै सरसामानहरू चिनियो, इन्जिनहरूको चाहियो र पार्ट पूर्जा बुझेर ड्राइभिङ गर्न प्र्याक्टिस भयो भने, दुईटै कुरा भयो भने तपाईँ पर्फेक्ट हुनुभयो होइन।
सोझो कुरा पाठ पूर्जाहरू होइन।
तर हुनसक्छ अब ड्राइभिङ मात्रै गर्न त आउँछ, तर त्यहाँ सैद्धान्तिक ज्ञान छैन भने केही बिग्रियो अथवा केही समस्या पर्यो भने चाहिँ फेरि आफू परिबन्धमा फसिन्छ क्या।
ठिक छ डाक्टर साहब, हामी एकैछिन ब्रेक लिउँ, ब्रेक पछाडि गफ गरौँ है, इन्ट्रेस्टिङ भइरहेछ।
हस् हस्।
आजको विषयवस्तुबाट प्रभावित बिरामीहरूको अवस्थाको बारेमा छलफल गरौँ र कसरी उपचार गरिन्छ, चितवनमा के छ यसको फेसिलिटीको बारेमा छलफल गरौँ डाक्टर साहब। दर्शक, हामी एकैछिन ब्रेक लिन्छौँ, ब्रेक पछाडि बाँकी कुराकानीलाई हामी फेरि कन्टिन्यू गर्नेछौँ, हामीसँग रहनुहोला।
भरतपुर 10 अस्पताल रोड, चितवन। हाम्रा सेवाहरू अडियोग्राम, श्रवण शक्ति परीक्षण, tympanogram, speech therapy, voice therapy, hearing aid fitting, digital तथा एनालग, हियरिङ एड मर्मत तथा एसेसरी सामान पाइनुका साथै कान कम सुन्ने तथा नबोल्नेको लागि हियरिङ केयर सेन्टरलाई सम्झनुहोला। सम्पर्क भरतपुर 10 अस्पताल रोड, चितवन। मोबाइल 9855057695 र 9845046325।
नयाँ सामुदायिक हस्पिटल भरतपुर सामुदायिक हस्पिटलले तपाई सम्पूर्ण माझ ल्याएको छ थप नयाँ सेवा र सुविधाहरू।
हाम्रा उपलब्ध सेवाहरू:
24 घण्टा डाक्टर सहितको इमर्जेन्सी सेवा,
मेरुदण्ड तथा ट्रमा सेन्टर,
24 घण्टा प्रसुति तथा प्रजनन स्वास्थ्य सेवा,
साना ठुला सबै प्रकारका अपरेसन सेवा,
CARM तथा आधुनिक उपकरणको माध्यमबाट हाड जोर्नी र मेरुदण्डको अपरेसन,
NPL घाँटीको इन्डोस्कोपी र अडियोग्राम सेवा,
इकोकार्डियोग्राम सेवा। सम्पर्क भरतपुर सामुदायिक हस्पिटल, जिल्ला प्रहरी कार्यालय नजिक, फोन 056 523 200 524 443।
हामी कहाँ लागु औषध तथा मादक पदार्थ सेवनकर्ताहरूको अवस्था हेरी मनोवैज्ञानिक तवरले उपचार गरिन्छ। Journey of recovery. लागु पदार्थ होइन, स्वास्थ्यमा ध्यान दिउँ। जो भाग्छ उसको हार निश्चित छ। नभाग, बरु भाग्यलाई नै बदल।
मैले त मेरो सन्तानको कुलतमा फसेको सफल उपचार गराएँ। अब तपाईँहरू नि।
Say no to drugs. लागु औषध तथा मादक पदार्थ पुनर्स्थापना केन्द्र, भरतपुर 12, मुनाल चोक। सम्पर्क 056 521 391, मोबाइल 9855060677। संस्थापक विश्व श्रेष्ठ।
सबै रोगका जानकारी फरक फरक डाक्टरसँग। प्रत्यक्ष कुराकानी।
कार्यक्रम स्वास्थ्य सन्देश।
क्रिस्टल टेलिभिजनमा।
विभिन्न रोग र डाक्टरसँगको अन्तरङ्ग कुराकानी। प्रत्यक्ष सहभागिता तपाईँको पनि।
स्वास्थ्य दर्पण, क्रिस्टल टेलिभिजन। बिहिबार
राति 8 बजे, पुनः प्रसारण शुक्रबार दिउँसो 1 बजे,
शनिबार बिहान 10 बजे।
अब थोरै पहिचानतिरै जाउँ। थोरै लक्षणहरूको कुरा त भए, पहिचान कसरी गरिन्छ? यस्ता लक्षणहरू त मुटुका अन्य समस्यासँग पनि त मिल्न सक्छ नि त।
यो जुन मुटु बात छ नि, हामी यसलाई चाहिँ मुटु बात र मुटु बात रोग अथवा रोमाटिक फिभर र बात ज्वरो र मुटु बात रोगलाई चाहिँ फरक फरक पाटोमा हेरौँ। यसमा चाहिँ पहिचानको कुरा गर्दा अथवा रोगको सिम्टम्सहरू हेर्दाखेरि जुन मुटु बात ज्वरो अथवा रुमेटिक फिभर, यो चाहिँ विशेष गरेर अघि नै हामीले कुरा गऱ्यौँ, स्कुल जाने उमेरका 5 देखि 15 वर्षका मान्छेहरूलाई हुन्छ।
हुन्छ
यसले 20 वर्ष जस्तो पछि बल्ल यो मुटुको भल्भका समस्याहरू ल्याउँछ क्या। भनेको तपाईँको सबभन्दा
भन्नाले बाल्यकालमा यो समस्या भए तापनि एउटा टिन एज नागिसके पछाडि बल्ल यसको समस्या देखा पर्छ।
हजुर समस्या देखा पर्छ।
भनेपछि रोग हुँदा हुँदै पनि देखा पर्दैन तत्काल।
5 वर्ष, 10 वर्ष, 20 वर्षसम्म यो बिस्तारै आफ्नो उसमा हुन्छ, भनौँ न, के भन्छ
आफ्नो गति
साइलेन्ट भएर बसेको हुन्छ,
साइलेन्ट किलर।
बसेको हुन्छ, भित्रभित्र खोक्राइरहेको हुन्छ क्या। अनि अब जस्तो पहिचानको कुरा, रुमेटिक फिभर भनेर पहिचान गर्नलाई चाहिँ एउटै डायग्नोस्टिक क्राइटेरिया छैन, यो गऱ्यो भने रुमेटिक फिभर भन्ने छैन क्या। यो चाहिँ एउटा क्लिनिकल डायग्नोसिस अथवा विभिन्न लक्षणहरू र रगतको जाँचहरू प्लस अरू केही जाँचहरू, इसिजीको, एक्सरे, यिनीहरूको जाँचहरूको माध्यमबाट छुट्याएर बनाउनुपर्छ। र यो चाहिँ यो पहिलादेखि नभएकोलाई यो एकजना डाक्टर साहब हुनुहुन्छ टुकेट जोन्स भनेर, उहाँले क्राइटेरिया बनाइदिनु भयो 1944मा।
यसको गड
हजुर, त्यही भएर हामी यो क्राइटेरियालाई जोन्स क्राइटेरिया भनेर भनिन्छ। अनि यो विभिन्नमा रिभाइज हुँदै हुँदै आएर 2002देखि 2003मा लेटेस्ट यो वर्ल्ड हेल्थ अर्गनाइजेसनले फेरि नयाँ रिभिजन दिएको छ, तर बेसी बेस चाहिँ उहाँकै नै हो।
मोटामोटी कति खर्च लाग्छ होला डाक्टर साहब? यसो अनुमान गरौँ न, हामी चितवनमा चाहिँ यसको पहिचान गर्न त सकिन्छ कति लाग्छ एउटा बिरामीले कति खर्च गर्नुपर्छ?
यो पहिचान गर्न धेरै खर्च लाग्दैन। पहिचान गर्न पुरै नै गर्दा पनि तपाईँको 2-3 हजारमा पहिचान हुन्छ, सायद उपचार पनि हुन्छ 2-3 हजार।
यो त धेरै पहिचान गर्न भने 2-4 हजार, उपचार गर्न पनि 2-4 हजार
त्यही अब कसैको अब त्यसमै मात्रा तलमाथि हुनसक्छ नि त, यसको सेभेरिटी फरक हुनसक्छ नि त।
भनेपछि यसको हामीले सोचे जस्तो समस्या बेसी होइन आर्थिक हिसाब र उपचारमा।
रुमेटिक फिभरको कुरा गर्दैछौँ हामी है त,
ए बातको होइन,
त्यही बात ज्वरो मात्रै सुरुको स्थिति
ए यस। अब हामी बाततिर जाउँ न त।
रुमेटिक, जुन अब रुमेटिक हार्ट डिजिज अथवा बाथ भनिन्छ नि, यो भनेको चाहिँ के हो भन्दा रुमेटिक फिभरको जड यो भयो है त, यो जडबाट भएको समस्याहरू हो। यसले गर्ने भनेको चाहिँ मुटुको भल्भ साँगुरिने अथवा भल्भ लिक हुने भनेको राम्रोसँग बन्द नहुने, अघि हामीले हेऱ्यौँ।
जुन अघि हामीले हेऱ्यौँ,
एउटा धेरै जसो मुटु साँगुरिने हुन्छ अथवा कहिले कहिले चाहिँ यो भल्भहरू चाहिँ लिक हुने अथवा कतिपय अवस्थामा दुइटै हुन्छ, साँगुरो पनि लिक पनि। यो सुन्दा अलिकति अनौठो पनि लाग्न सक्ला,
खतरा पनि त होला नि।
किनभने यस्तो पनि त लाग्न सक्छ नि, साँगुरो पनि हुने लिक पनि हुने कसरी हुन्छ? तर कुरा के हुन्छ भन्दा खुल्न पर्ने बेलामा खुल्न सक्दैन, त्यो साँगुरो भयो, अनि बन्द हुनुपर्ने बेलामा बन्द हुन सक्दैन, त्यो लिक भयो।
ए ए
र यो एउटा भल्भमा पनि हुनसक्छ, दुईटा भल्भमा पनि हुनसक्छ, कहिलेकाहीँ तिनवटा भल्भमा पनि हुनसक्छ। र यिनीहरूको भेरियस कम्बिनेसन पर्म्युटेसन छ क्या, भनेको यो थोरै अलिअलि mild form, moderate form, severe form हुनसक्छ, साँगुरिने पनि लिक हुने पनि, र भल्भ पछि फरक हुनसक्छ। त्यसले गर्दा यसका लक्षणहरू यसका आफ्नो प्रक्रिया अनुसार फरक फरक हुन सक्छन्।
यी सबै कुरा डायग्नोज भइसके पछाडि हामीले ट्रिटमेन्टको कुरालाई अगाडि बढाउँदाखेरि जस्तो फिभरलाई हामीले कहाँनिरबाट कन्ट्रोल गर्न सक्छौँ र फिभरबाट हाम्रो जस्तो बाथमा पुगिसकेको छ कसरी ट्रिटमेन्ट गर्छौँ, जुन भल्भको कुरा आयो नि, यो त अलिक जटिल छ त।
हजुर हजुर, जटिल छ। अब जुन हामीले फिभरको कुरा आयो भने रुमेटिक फिभर अथवा मुटु बाथ ज्वरो हो, यसको हामीलाई उपचार गर्नुको उद्देश्य के हो भन्दा यो मुटु बाथ रोग नहोस् भनेर, मुटु बाथ रोगलाई प्रिभेन्सन गर्नलाई हामीले बेलैमा यसलाई उपचार गर्न सक्यो भने यो बाथ रोग हुन पाउँदैन, रोकिन्छ।
नम्बर 1।
नम्बर 1। यसको लागि हामीले त्यो एन्टिबायोटिक औषधि दिनु पर्यो। मुख्यतया यसमा छ कुनै पनि फेरिन्जाइटिस भएको मान्छेलाई एन्टिबायोटिक औषधि दिनुपर्छ। अब यसका विभिन्न रेजिमहरू छन्। युजली अब एमोक्सिसिलिनहरू 10 दिनसम्म दिनुपर्छ क्या।
फेरि त्यही मान्छेलाई अन्य दीर्घ रोग छ भने त फेरि मेडिकेसनको कुरामा सोच्नु पर्ला नि,
युजली अब जुन
जस्तो मिल्ने नमिल्ने भन्दिनँ नि, यो पनि महत्त्वपूर्ण छ
त्यो हुन सकिन्छ, कसै कसैलाई एलर्जी हुन्छ, जुन पेन्सिलिन एलर्जी त्यस्तो मात्रै हो, नत्र भने धेरै जसो यो 5 देखि 15 वर्षको मान्छेलाई अरू दीर्घ रोगहरू हुने चान्सहरू अलिक कम हुन्छ, धेरै जसोलाई हुँदैन, धेरै जसोलाई दिन मिल्छ।
हो।
खालि कसै कसैलाई एलर्जी हुन्छ नि, पेन्सिलिन एलर्जी, त्यस्तो भएको मान्छेलाई अरू इरिथ्रोमाइसिनहरू दिन सकिन्छ। अब मुख्य कुरा यो हो। त्यसबाहेक अब जोर्नीहरू सुन्निएको छ, ज्वरो आएको छ भने हामीले यो ऊ दिन सक्छौँ, यो एस्पिरिन, सबभन्दा राम्रो एस्पिरिन छ अथवा नेप्रोक्सेन भन्ने औषधिहरू छ।
ए अब भल्भमै बिग्रिसकेको छ भने के हेर्छ, जस्तो यहाँले भन्नु नि त्यो भल्भको एरिया साँगुरियो जसले सर्कुलेसन अर्थात् त्यो रक्त सञ्चार प्रक्रियामा अवरोध ल्याइरहेछ र अर्को कुरो लिक पनि भइरहेछ, कसरी समाधान गर्ने?
हजुर हजुर हजुर। अब म थोरै अलिकति फर्कन चाहेँ।
ठिक छ,
अब हामीले अब यो पटक पटक इन्फेक्सन भइराख्यो, पटक पटक रुमेटिक फिभर भइराख्यो भने भल्भ ड्यामेजहरू हुँदै जान्छ क्या, अघि जुन भनेको साँगुरिने र खुल्ने क्रम।
हो, त्यो नहोस् भन्नलाई हामीले हरेक महिना महिनामा अथवा अझै हामीले गर्ने प्र्याक्टिस चाहिँ 3-3 हप्तामा एकचोटि एउटा सुई लाउनुपर्छ। त्यो लाउनुको अर्थ हो फेरि फेरि यस्तो रुमेटिक फिभर नआओस् भनेर है।
ए
हाम्रो धेरै जसो हाम्रा कति दिदीबहिनीहरू दाजुभाइहरू हुनुहुन्छ जसले यो लगाइराख्नु भएको छ। यसको अर्थ हो युजली यो 25 वर्ष, 30 वर्ष, 40 वर्ष अथवा कसै कसै कुनै अवस्थामा जीवनभर पनि लाउने भन्छन्। त्यो कुरा भयो। त्यो चाहिँ रुमेटिक फिभरको हकमा। जब रुमेटिक हार्ट डिजिज हुन्छ अथवा भल्भहरू ड्यामेज भइसकेका हुन्छ त्यो अवस्थामा पनि तिनीहरूको सेभेरिटी हुन्छ, तिनीहरूको तह हुन्छ। बिस्तारै अलिकति सुरुको स्टेज छ भने त्यो बेलामा केही औषधिहरू छन्, प्लस बेला बेलामा चाहिँ इको गर्दै, अब बेला बेलामा भन्नाले अवस्था अनुसार 1 देखि 2 वर्ष अथवा 6 महिना 3 महिना।
त्यसको अर्थ के भन्दा अवस्था कसरी घटिरहेछ अर्थात् बढेको छ कि छैन मात्रै हो।
हजुर, एकदम एक्ज्याक्टली त्यही हो।
एक्ज्याक्टली
युजली घट्ने चाहिँ हुँदैन, युजली घट्ने चाहिँ हुँदैन, खालि कि त स्थिर रहिरहेछ कि बढ्न थाल्यो।
थोरै बढेको छ। ए यसलाई निर्मूल पार्न सकिने डाक्टर साहब?
हामीले खास अब यस्तो छ, बिग्रिसकेको चिजलाई त निर्मूल पार्ने भन्ने त हुँदैन है।
जस्तो भल फेर्ने पनि भन्ने गरिन्छ नि।
भल फेर्ने भनेको नि त्यस्तो निर्मूल भन्न मिल्दैन। भल फेर्नु भनेको नि एउटा समस्या हो, एउटा समाधान आफैमा अर्को समस्या हो।
ए समस्याको समाधान हो तर आफैमा
किन समस्या हो?
भनेपछि तपाईँले एउटा कुरा खुलासा गर्नुभयो, यो मेडिकल इथिक्समा भन्न मिल्ला नमिल्ला, तर मानवीय हिसाबले जुन कुरा भन्नुभयो नि, भल फेर्नु एउटा त्यति बेलाको समस्याको समाधान हो, दीर्घ रूपमा फेरि आफैमा समस्या पनि हो।
हजुर हजुर हो। किन?
किन समस्या एकैछिन फेरि किन समस्या आफै?
हजुर, किन समस्या हो भन्दा हामीले जुन भल फेर्छौँ नि, युजली हामीले मेटलको भल फेर्छौँ।
ए
यसलाई चाहिँ मेटलको भलमा के हुन्छ, हाम्रो त हाम्रो शरीरको जस्तो भल हुँदैन, मेटलको भलमा रगत जमिन्छ। त्यस भएर किनभने मेटलको हाम्रो शरीरको रगत छ नि, रगत कुनै पनि बाहिर एक्सपोज हुने बित्तिकै जमिहाल्छ क्या, हामीले काट्ने बित्तिकै बाहिर जमिहाल्छ।
तर यी सत्य कुरा हो यो।
हजुर, अब त्यो नजमोस् भनेर हामीले रगत पातलो लाउने औषधि दिइराख्नुपर्छ,
ए त्यो भएर बिरामीले खाइरहनुहुन्छ, कारण त्यो
त्यो खाइराख्नुहुन्छ। अनि कारण त्यो हो। हजुर
एकैछिन रोके डाक्टर साहब, यो महत्त्वपूर्ण कुरा आयो।
हजुर,
धेरै डाक्टर साहबहरू बाठा हुनुहुन्छ होइन, हुन त हजुर पनि बाठा हुनुहुन्छ, यस्तो कुरा झ्याप्प खुलेर भन्नुहुन्न कि ए भन्नुभयो फेरि बिरामीलाई नेगेटिभ इम्प्रेसन पर्न सक्छ नि त।
ए हजुर
तर त्यही कुरालाई डेभलपमेन्ट हिसाबले भन्ने हो भने भन्ने हुन्छ नि आफ्नो अन्तरको।
हजुर
तपाईँले सिधै भन्नु एकदम राम्रो कुरा गर्नुभयो, थाहा दिन जरुरी छ बिरामीलाई। त्यो पातलो दिने औषधि, रगत पातलो बनाउने औषधि खाइरहनुको कारण ठ्याक्कै त्यही हो, भल फेरेको बिरामीले।
हजुर, त्यही हो।
तपाईँले भन्नुहुन्छ भन्नुहुन्न बिरामीलाई भल फेर्छ, उहाँले सहज ग्रहण गर्नुहुन्छ त्यो कुरा?
बिरामीलाई भन्छौँ, हामी बिरामीलाई भन्छौँ। यस्तो छ, अब एउटा स्थिति आउँछ, त्यही भएर हामीले प्रिम्याचुरली नै कसैलाई भल्भको अपरेसन गरिहाल्नु भनेर भन्दैनौँ नि त।
ए
त्यही भएर हामीले यस्तो स्थितिमा अब चाहिँ मुटु बिग्रिनै लाग्यो, अब चाहिँ भल्भ नफेर्ने आउने भयो अनि मात्रै भल्भ फेर्नेतिर लाग्ने हो। भल्भको समस्या हुँदैमा भल्भ फेरिहाल्नु पर्ने हुँदैन।
ल ठिक छ। भल फेर्ने बेलामा हुन सक्ने कम्प्लिकेसनका कुराहरू तपाईँले बुदागत रूपमा भन्नुहुन्छ, यो गर्दा यस्तो हुन्छ, यो गर्दा यस्तो हुन्छ, यो हुनसक्छ, त्यसको लागि हामी यसरी औषधि दिइरहन्छौँ, तपाईँहरूलाई खाइरहनुपर्छ, नखाएको अवस्थामा हामीलाई चेकअप बेला बेलामा गर्न नआएको अवस्था यो हुनसक्छ, प्रष्टै भन्नुहुन्छ
हजुर हजुर, प्रष्टै भन्छ। र अब उहाँहरूले चाहिँ यस्तो अवस्थामा आउनु पर्यो कि बेला बेलामा भल्भ मुटु अब बिग्रिसकेको अवस्थामा होइन कि बेला बेलामा देखाउँदै आइराख्नु पर्यो। अब बेला बेलामा भनेको मैले अघि भने 3 महिना हुनसक्छ, 6 महिना हुनसक्छ।
तपाईँहरूको अनुरोधमा।
हजुर
ट्रिटमेन्टमा अब भल्भ फेर्दाखेरि अर्थात् जुन साँगुरिएको भल्भ, लिकेज भएको भल्भ जुन हामीले कुरा गरिरहेको छौँ नि फेर्ने कुराहरू चितवनमा सम्भव छ?
हजुर, यस्तो छ। अब हजुर, उपचार सम्भव छ।
डाक्टर साहबहरू त हुनु त सम्भव छ, उपचार सम्भव छ कि छैन?
यस्तो छ, भल्भको जुन छ नि हाम्रो माइट्रल भल्भ भन्ने छ, देब्रेपट्टिको भल्भ हो, त्यो भल्भ साँघुरो हुँदा चाहिँ धेरै जसो अवस्थामा चाहिँ बेलुन गरेर त्यो भल्भलाई खोल्न मिल्छ,
ए
अपरेसन नगरिकन, छाती नचिरिकन।
यो त छुट्टै आइडिया भयो फेरि।
एकदम छुट्टै आइडिया भयो यो, अहिले इस्ट्याब्लिस आइडिया भइसक्यो, यो ऊ भइसकेको हाम्रै।
ल्याप्रोस्कोपी भने यो
त्योभन्दा नि कम हो, त्योभन्दा नि कम हो, किनभने हामी त कतै पुवालै बनाउँदैनौँ।
अझै कम हो। पहिला पहिला मृगौला सर्ट चिरिन्थ्यो नि, आज ल्याप्रोस्कोपी जहाँ समस्या टक्क हानी टक्क निकालिन्छ भनेर,
मृगौलामा त्यो गर्दा त पेटमा त 3 ठाउँमा त पुवाल बनाउनु पर्यो, यसमा चाहिँ परेन, खालि हामी नसाबाट सुईको माध्यमबाट मात्रै जान्छौँ, हामी चिर्दैनौँ कि सुईको माध्यमबाट मात्रै जान्छौँ।
तर यसमा चाहिँ परेन, भित्र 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 सहज हो।
अनि त्यसलाई चाहिँ बिस्तारै हामीले त्यो भल्भ भएको ठाउँमा सम्म बेलुन पुऱ्याउँछौँ, त्यसपछि बेलुनलाई खोल्छौँ। बेलुनलाई झ्याप्प खोलेपछि त्यो जुन अड्किएर बसेको मक्किएको भल्भ हुन्छ त्यो चाहिँ खुल्छ।
ए, अनि त्यहाँ सापो दिनुहुन्छ? मैले बुझ्ने भाषामा भने कि कसरी त्यो आकार त फेरि न्युट्रल रहन पऱ्यो नर्मल अवस्थामा।
सपोज यस्तो हुन्छ, यो त अब हाम्रो प्रविधि छँदैछ, आफ्नो शरीरको आफ्नो प्रक्रिया त हुन्छ।
ए
साँघुरो भइरहेको चिज त शरीरले त यसलाई खुम्चाउने गर्ने त गरिरहेको हुन्छ, तर साँघुरो भएकोलाई चाहिँ हामीले खुलाइदिन्छौँ क्या आर्टिफिसियल्ली बेलुनको माध्यमबाट, एकदम सम्भव छ।
आर्टिफिसियलको यो सम्भव छ चितवनमा?
र धेरैजना धेरै हाम्रोमा लगभग 20-30 वटा केस भइसक्यो सर, भइसक्यो।
केस भएको चाहिँ छैन?
र यो महँगो पनि छैन,
केस भएर पनि राम्रो भएको छैन कि केस मात्रै भएको छैन डाक्टर साहब?
केस सबै राम्रै भएको छन्, केस राम्रो भएको छन्, उहाँहरू फलोअपमा आइराख्नु भएको छ, सेटअप राम्रो छ।
राम्रो भएको छ, राम्रो भएको छ, सेटअप राम्रो छ हाम्रो यहाँ।
यो क्याथ ल्याबमै गर्ने चिज हो, अनि यसको लागि बिहोस गर्नु पनि पर्दैन।
कति लाग्छ पैसा? अब त्यो म्यानेजमेन्टको कुरा होला, डक्टरको हिसाबले भनिदिनुहोस्।
यसको अहिले हजुर विशेष त म्यानेजमेन्टकै कुरा हो यो। फेरि यो बेलुनहरू ऊहरू चाहिँ महँगै चिज हो, तर यो चाहिँ हामीले बिरामीको लागि भनेर यो अहिले 30,000 रेट छ यसको।
तर यो जस्तो क्याथको कुरा आयो नि, यो चाहिँ हो कि होइन भल्भको कुरा, बिरामी छिराएपछि त एकै दिनमा पनि 3-4 लाख सर्लगै जान्छ भन्ने गुनासो छ नि, के केमा जाने रहेछ
हजुर यस्तो छ हेर्नुहोस्, त्यो त एउटा प्रोसिड्युरहरूको जुन तारहरू हुन्छ नि, एउटै तारको 20-30 हजार पर्छ, कहिलेकाहीँ एउटै बिरामीलाई 2-3 हजार पर्न सक्छ एउटा तार मात्रै। त्यहाँ धेरैवटा क्याथेटरहरू चाहिन्छ, क्याथेटरहरू पनि विभिन्न खालका विभिन्न टाइपका हुन्छन्, विभिन्न साइजका हुन्छन्।
भन्दा 30-40 भन्ने, तर सबै गर्दाखेरि त 4-5 लाख त सर्लगै जाने भयो
अनि सुन्नु न, यो भयो। त्यसबाहेक जुन हामीले जाली भनेर हालिन्छ नि, त्यो जाली त अब एक थरी जालीको हामी कमाइ हालिरहेको जालीको 1,80,000 एउटै जालीको पर्छ। कोही कोही बिरामीलाई त हजुर, कोही कोही बिरामीलाई त 3-4वटा पनि हाल्नुपर्ने हुनसक्छ।
एउटै जालीको। त्यो जाली त्यहीँ रहिरहने हो डाक्टर साहब, त्यो जालीले छेकिदिने हो, त्यो नर्मल अवस्थामा राखिदिने,
हजुर यो जाली चाहिँ त्यो साँघुरो भएको छ, साँघुरो भएकोलाई जालीले खुलाइदिन्छ क्या, आहार दिन्छ भनौँ न, एउटा बार जस्तो दिन्छ।
त्यो जालीहरू इन्फेक्सन हुने केही हुँदैन,
इन्फेक्सन हुने चान्स एकदम कम हुन्छ अब संसारमा।
त्यही हिसाबले बनाइएको छ।
हजुर त्यही हिसाबले बनाएको हुन्छ, त्यसरी नै गर्नु, स्टेराइल टेक्निकले गर्नुपर्छ क्या।
म थोरै प्रभावित समुदायको बारेमा गफ गर्न चाहेँ। जस्तो मुटुको बाथको कुरा मात्रै गरेर ज्वरोतिर म जान चाहिनँ।
हजुर
मुटुको बाथ भएका बच्चादेखि वृद्धसम्म अधवयसी बिचका मान्छेहरूको कुरा गर्दा नेपाली सोसाइटीमा यसको प्रभाव के छ?
अघि पनि हामीले त्यहाँ हेऱ्यौँ, नेपाल एउटा यो सम्बन्धी राष्ट्रमा, अन्य राष्ट्रमा यो अगाडि छ एकदम, हाम्रोमा नेपाल इन्डिया भारतमा अगाडि छ, गरिब राष्ट्रमा परिहाल्यो।
त्यो राष्ट्रमा अन्य राष्ट्रसँग यो पनि पर्यो। तपाईँले भन्नुभयो नि त गरिब राष्ट्र, यो गरिबको रोग भनेपछि त परिहाल्यो।
त्यसमध्ये पनि अब जुन हाम्रो ओपिडीमा आउनुहुन्छ नि, यहाँ पनि आउनुहुन्छ, जस्तो काठमाडौँमा पनि आउनुहुन्थ्यो। अब ओपिडीमा आउने बिरामीमध्ये हाम्रो 30-40% त उहाँहरू शङ्काकोमा मात्रै आउनुहुन्छ होइन, 30-40% चाहिँ शङ्काले मात्रै आउनुहुन्छ क्या।
30-40।
भनेको मलाई यहाँ यस्तो मुटु कहिलेकाहीँ छासफुस गर्छ, मलाई मुटुको केही भयो कि, अथवा म आत्तिरहेको छु, अथवा मुटु हल्लिन्छ भनेर। अब जुन बाँकी रियल जुन पेसेन्ट हुनुहुन्छ नि, त्यसको चाहिँ लगभग 40-50% चाहिँ भल्भ सम्बन्धी हुनुहुन्छ, भल्भ सम्बन्धी हुनुहुन्छ।
ए,
यो भल्भ सम्बन्धी मुख्य चाहिँ हाम्रोमा यो नै हो, रुमेटिक हार्ट डिजिज अथवा मुटुको बाथ रोग नै हो।
कति मान्छेहरू एउटा कुरा सोध्छु डाक्टर साहब, हामी अन्त्यतिर हुन्छौँ, केही मिनट बाँकी छ, घडी हेर्नु डाक्टर साहब। मुटुको बाथको कुरा गर्दाखेरि कि यो तपाईँहरूको टप लेभलको कुरा हो, डक्टरहरूले पहिचान गर्ने, डक्टरहरूले पहिचान गरी उपचार गर्दा नसकेको रेफर गर्ने कुराहरू, डक्टरभित्र पनि कति ज्ञान अनुभवले साथ दिने नदिने भन्ने कुरा होलान्। मुटुकमा बाथ छ, रियालिटी त्यो समस्या हो, तर डाक्टर साहबहरूले हेर्दाखेरि पनि त्यो बाथ लुकेको अवस्थामा उपचार अर्कै रोगको कारणले अर्कै रोग भनेर उपचार गरिएको अवस्था हुन्छ
यो त रोग पहिचान नभएसम्म त यस्तो त धेरै उदाहरणहरू छ नि, एकदम हुन्छ त्यो।
होइन? एकदम क्लियर भनिदिनुहोस्, यो समस्या हो कि जुन मैले भने घुमाउरो पारामा बुझ्नुभयो, मैले सिधै भन्दा अप्ठ्यारो लाएर घुमाएर भने
मैले यस्तो धेरै समस्याहरू देखिन्छ, यस्तो हुन्छ। हेर्नुहोस् अब हाम्रो समाज, सुन्नु न, म एउटा कुरा, हजुर हजुर
बिरामीहरू पैसा खर्च गरेको छ। एकैछिन डाक्टर साहब, तपाईँले एकदम सही तरिकाले भनिदिनु होला, जरुरी छ। मुटुको बात हो बिरामीलाई, तर अन्य डाक्टर साहबहरू कहाँ पुग्दाखेरि व्यवहारिक ज्ञान हुन सक्ला, अनुभव होलान्, धेरै कुराहरू नहोलान्, बिरामीको सही किसिमले डायग्नोस नभएको कारणले गर्दाखेरि अन्य रोगको प्याटर्नमा ट्रिटमेन्ट भएको अवस्था हो, हुन्छ कि हो भने के बिरामी जस्तो कति समस्यामा परे?
हुन्छ, त्यस्तो धेरै हुन्छ हो। यस्तो छ। अब धेरै जसोमा हाम्रोमा कतिपय मान्छेलाई के छ भन्दा दम भन्ने जति सबै फोक्सोको दम हो। हेर्नुहोस् है, दम भनेको अल shortness of breath are COPDs भन्छ, अनलेस प्रुभ अदरवाइज, त्यो हिसाबले उपचार भइरहेछ क्या हाम्रो।
एक्ज्याक्टली सही कुरा हो।
त्यसमध्ये कतिजना चाहिँ मुटुको भल बिग्रिएर आएको हुन्छ, कति मान्छे चाहिँ मुटुको मासु कमजोर जुन कार्डियोमायोप्याथी हुन्छ, त्यस्ता धेरैवटा उदाहरणहरू छन्, इक्जाम्पलहरू छन् र तिनीहरूको उपचार चाहिँ एकदम ड्रास्टिकल्ली नै फरक हुन्छ,
फरक छ।
फरक छ।
तर बिरामीहरूले खर्च गरिरहनु भएको छ, डक्टर भनेर गइरहनु भएको छ, विश्वास गर्नु भएको छ, तर ठ्याक्कै आफ्नो समस्या के हो डक्टरबाट पनि पहिचान भएको छैन।
छैन, एकदम सत्य कुरा हो।
यो सत्य कुरा हो। यो काठमाडौँमा पनि छ, काठमाडौँ बाहिर झन् हुने भयो।
काठमाडौँमा पनि छ, बाहिर पनि छ।
अब त्यसो हो भने अब बिरामीले नि हेरिरहनु भएको छ, डाक्टर साहबले नि हेर्नु भएको छ होला, सत्य कुरा त भन्न पर्यो नि त, होइन र? मेडिकल साइन्स नेपालमा भर्खर विस्तार हुँदैछ भनेर नि त भएन नि, सही कुरो त रिफर गरिदिनु पर्यो नि त।
भएन, एकदम
अब कस्तो डाक्टर साहबहरूले त्यो केसलाई कसरी हेरिरहनुहुन्छ, अर्थात् यहाँहरूबाट नि कसरी त्यो ठ्याक्कै त्यहाँ पुगिँदैन हामी समस्यामा, कारण के हुन्? अब त्यसो हो भने हामीले कसरी रिफर गर्ने बिरामीलाई? बिरामीले त उपचार पाउनु पर्यो नि त,
एकदम सही सही हो। यो खासमा बिरामीको आफ्नो रोग पहिचानको चाहिँ खास अधिकार हो, अधिकार पनि हो।
अधिकार पनि हो
तैपनि अब विभिन्न कारणले, अब आफ्नै कारणले गर्दा त्यो के अरे घुमिरहेको हुनुहुन्छ क्या त्यो चाहिँ।
कि तपाईँले खुलाएर भन्न अप्ठ्यारो लाग्यो?
यसमा अब यस्तो छ, जसलाई चाहिँ अब दम छ अथवा मुटुको दुखाइ छ अथवा खुट्टाहरू सुन्निएको छ, घाँटीको नसाहरू बढ्न थाल्यो अथवा मुटु हल्लिरहेको छ, उनीहरू चाहिँ एटलिस्ट कार्डियोलोजिस्टकोमा आएर देखाएर एटलिस्ट मुटुका केही जाँचहरू गरेर क्लियर हुनु पर्यो।
क्लियर हुनु पर्यो।
खालि मलाई यस्तो भएको छ भनेर त्यत्तिकै
फेरि यसमै सोध्छु म, यो किनभने यो गुनासो आएको हो र मैले चाहिँ घुमाउरो पारामा सोधेको छ। दमको बिरामीलाई कहिलेकाहीँ मुटुको बाथ हुन सक्छ है भन्ने कुरा हो।
एकदम
भनेपछि दमको बिरामीलाई दम मात्र छ भनेर बस्न भएन, कहिलेकाहीँ मुटुको बाथको पनि त्यहाँ समस्या जोडेको हुनसक्छ र हुन पनि सक्छ, हुन पनि सक्छ।
भएन। हुन सक्छ होइन कि त्यो दम खालि मुटुकै कारणले मात्रै भएको हुनसक्छ, क्लियर कट, फोक्सोको केही नहुन सक्छ।
क्लियर कट भनेपछि यो म्यासेज चाहिँ हामीले जनरल फिजिसियनबाट पनि जान्न पऱ्यो। मैले सिधै भने, तपाईँले भन्नु अप्ठ्यारो मान्नु हो।
हजुर, एकदम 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 हो। अब हालसालै अब केहीमा कहिलेकाहीँ चाहिँ एकदम जनरल फिजिसियनहरूबाट नि अब यस बारेमा सोचाइ अलिकति अगाडि त बढाएको छ, तर यसलाई अझै अगाडि बढाउनु पर्नेछ।
बिचरा बिरामीहरू कति आशा गरेर आउनुहुन्छ, डाक्टर साहबहरूको त्यो लेभलबाट त्यो उपचारमा ठ्याक्क समस्याको पहिचान नहुँदा कहिले कता दौडिया छ, कहिले कता दौडिया छ, खर्चै खर्च छ, परिवारमा तनाव छ।
एकदम
यो कुरा त डाक्टर साहबले पनि मनन गरिदिनुपर्छ है, होइन?
हो, एकदम ठिक हो, हो एकदम
हामी त यथार्थ कुराहरू होइन हुन्छ नि, पीडा छ नि मान्छेहरूलाई।
गाह्रो छ।
अन्त कतिपय डाक्टर साहबलाई मन नै दुखी होला यसरी भन्दाखेरि, तर मन दुख्नुभन्दा नि बिरामीको समस्यामा केन्द्रित हुनु पर्यो। सेवा एउटा पाटा हो।
किनभने हाम्रो प्राइमरी उद्देश्य त बिरामीलाई नै ठिक गर्नु हो नि त, होइन?
अब थोरै क्याथल्याबको कुरा गर्छु म डाक्टर साहब, त्यस पछाडि 1-2 मिनट मात्रै कुरा गर्छु, समय छैन।
हस्,
चितवन मेडिकल कलेजमा डाक्टर नामै लिउँ, श्यामराज रेग्मी गङ्गालालबाट आउनुभएको, तपाईँ भइहाल्नुभयो डिएम, अर्को विष्णु,
हजुर हजुर, डाक्टर विष्णु मणि धिताल।
तिनजना कार्डियोलोजिस्ट हुनुहुन्छ।
हजुर,
तिनजनाको टिममा क्याथल्याब कसरी अगाडि बढिरहेको छ?
अब हाम्रो तिनजना नै अहिले युनाइटेड रूपमा काम गरिरहेछौँ। हाम्रो एउटै युनिट छ। अनि अब जस्तो कुनै पनि हार्ट एट्याकहरू आएको जसलाई प्राइमरी भनेको तुरुन्तै गर्नुपर्ने छ भने हामी तुरुन्तै इमर्जेन्सीमा गर्छौँ, होइन भने बिरामीको एभाइलेबिलिटी अथवा ऊ हेरेर हामी चाहिँ अरू केसहरू गरिरहेका हुन्छौँ। तर यो गर्दा चाहिँ हामी तिनैजनाहरू मिलेर गरिरहेको
यो क्याथल्याबको सेटअपमा हामी कहीँ चुकेका छ कि छैनौँ?
छौँ। क्याथ ल्याब अब हाम्रो अहिलेको क्याथ ल्याब चाहिँ एउटा राम्रो क्याथ ल्याब हो। यसमा काम गर्नलाई सजिलो खालको क्याथ ल्याब हो।
यहाँहरूले चाह जस्तो तरिकाले बिरामीलाई उपचार गर्ने क्याथल्याब पूर्ण छ, म्यानेजमेन्टले राम्रै गरिदिएको छ, राम्रो भइरहेको
हजुर, पूर्ण छ। क्याथ ल्याबको हिसाबमा खासै गुनासो छैन।
छैन र यहाँहरूको टिममा पनि राम्रो ब्यालेन्स छ।
हजुर, टिमवर्क राम्रो छ।
24 आवर्स हुन्छ, समस्या पऱ्यो भने बिरामीलाई सबै टिममा गर्नुहुन्छ,
24 आवर्स हुन्छ, तर कतिपय अवस्थामा चाहिँ 24 आवर गर्न अरू कुराहरू पनि चाहिन्छ क्या, इन्भेस्टिगेसनहरू चाहिन्छ।
इन्भेस्टिगेसन कि के?
कहिलेकाहीँ हामीलाई त्यो जालीहरू 24 आवर नै उपलब्ध हुनुपर्ने हुन्छ, कहिलेकाहीँ अरू सामानहरू टेक्निकल्ली गाह्रो हुन्छ।
ए टेक्निकली गाह्रो छ। यसो डाक्टर साहब, यो श्यामशीलाई फोकस गर्न खोजे होइन, म्यानेजमेन्ट आफै स्ट्रङ छ, हामी जसरी फोकस गर्दै नपर्ने संस्था व्यक्तिहरू हुनुहुन्छ त्यहाँ प्रष्ट रूपमा भन्दाखेरि। तर पनि चितवनमा भएको स्वास्थ्य संस्थालाई हामीले मिडियाबाट फोकस गर्न जरुरी छ। चितवन र चितवन आसपास र चितवनमा उपचार गर्न आउने बिरामीलाई सक्छन् काठमाडौँ जान नपरोस्। श्यामराज रेग्मी गङ्गालाल भन्दा भयङ्कर राम्रो, चितवन नराम्रो भन्ने त होइन।
हो,
तपाईँ टिचिङमा हुनुहुन्थ्यो, टिचिङमा डाक्टर मुरारी बराकोटी भन्दा खतरै हुने, यहाँ नराम्रो भन्ने कुरो होइन। मात्र एउटा जनविश्वास हो, सेटअपको कुराहरू हो, हामीले कसरी कम्युनिकेट गर्न सक्छौँ भन्ने कुरालाई मात्रै दिने जरुरी छ है। पछाडि गफ गरौँ श्यामसी क्याथको बारेमा। आजको विषयमा हामी यहीँ टुङ्ग्यौँ।
हुन्छ, हस्।
कस्तो लागेको छ? सान्दर्भिक थिएन।
केही एकदम सान्दर्भिक कुरा हो यो मुटुको बात भने एकदम विशेष गरेर यो यङ मान्छेहरूलाई हुने हो क्या, अझ प्रोडक्टिभ मान्छेहरूलाई। कतिपय अब यो गर्भवती अवस्थामा मात्रै पहिचान हुन्छ।
भनेपछि जस्तो गर्भवती महिला र बाथको पनि सम्बन्ध छ।
मुटुको बाथ हुन्छ नि अरू बेलामा यो गुप्त अवस्थामा बसिरहेको हुन्छ। गर्भवती हुँदा शरीरको आफ्नो आन्तरिक प्रक्रियाले गर्दा मुटुलाई लोड बढी पर्छ।
यसो गरौँ, पछिल्लो समय मिल्यो भने यो विषयमा फेरि 1 घन्टा बोलाउँला मजासँग। यसरी हुन्छ सर, व्यस्त हुन्छ, समय दिनु, धन्यवाद यहाँलाई।
हस् हस्, हुन्छ, हस्, धन्यवाद तपाईँलाई पनि, धेरै धेरै धन्यवाद।
दर्शक, आज हामीले मानव शरीरमा धेरै बाथको समस्या हुन्छ भनेर सुनेका हौँ, तर मुटुको बाथ खासमा कुन चाहिँ बाथको डाक्टर साहबले हेर्ने अर्थात् मुटु रोगको विशेषज्ञले हेर्ने भन्ने विषयमा छलफल गऱ्यौँ। यहाँले बुझिहाल्नुभयो कुरा। अब हामी अर्को एपिसोडमा कुनै एकजना विशेषज्ञसँग छलफल गर्न पक्कै पनि आउनेछौँ। आज मसँग स्टुडियोमा हुनुहुन्थ्यो मुटु रोग विशेषज्ञ डाक्टर मुरारी बुढाकोटी हुनुहुन्थ्यो। चितवन मेडिकल कलेजको मुटु रोग विभाग र भरतपुर सामुदायिक हस्पिटल लिमिटेडको मुटु रोग विभागमा आबद्ध डाक्टर साहब हुनुहुन्थ्यो। हाम्रो प्रस्तुति हेरिसके पछाडि हामीले भनिराखेका छौँ, यहाँका मनमा लागेका प्रतिक्रियाहरू हाम्रो इमेल ठेगानामा व्यक्त गर्न सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द, हाम्रो इमेल ठेगाना हो sandipshrestha902@gmail.com व्यक्त गर्न सक्नुहुनेछ। आजको स्वास्थ्य दर्पणको प्रस्तुतिबाट सम्पूर्ण युनिटको साथ म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ पनि बिदा हुन चाहन्छु। क्रिस्टल टेलिभिजनसँगै रहनुहोला। नमस्कार।
विभिन्न रोग र डाक्टरसँगको अन्तरङ्ग कुराकानी। प्रत्यक्ष सहभागिता तपाईँको पनि। स्वास्थ्य दर्पण, क्रिस्टल टेलिभिजन।
बिहिबार राति 8 बजे। पुनः प्रसारण शुक्रबार दिउँसो 1 बजे।
शनिबार बिहान 10 बजे।